안녕하세요, नमस्ते। इपिएस टपिक इक्जाम दिइरहनुभएका र इपिएस टपिक इक्जामलाई कुरिरहनुभएका सम्पूर्ण परीक्षार्थी साथीहरूलाई मेरो YouTube channel Korean teacher Nawaraj Karki र तपाईँ हाम्रो चिर परिचित बागबजारमा रहेको सिनुवा कोरियन ल्याङ्ग्वेजको बागबजारको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूलाई मैले यो नयाँ बुकको छङ्गो र मुनुवा पढ्नको लागि सजिलो होस् र सिमिलर मिनिङहरू पढ्नको लागि सजिलो होस् भनेर निरन्तर रूपमा भिडियो अपलोड गर्दै आइरहेको छु। समयको बावजुद सकेको छैन। आज 54 पाठ को लागि तपाईहरुलाई यो भिडियो बनाएर राख्ने कोसिस गरिरहेको छु। यो पाठबाट अस्ति दुईवटा क्वेसन आएका छन् साथीहरू, हैन? त्यो अहिले आएको नयाँ बक्सवाला खाली ठाउँ भन्ने हुन्छ नि, त्यसमा आएको क्वेसन हो। यो विशेष गरी 30 पाठभन्दा पछाडि अलि नयाँ नयाँ चित्रहरू, नयाँ नयाँ वर्डहरू छन्। यसलाई एकदम ध्यान दिएर हेर्नको लागि पनि म अनुरोध गर्दछु। र आज चाहिँ म तपाईहरुलाई यो 54 पाठमा रहेको यो छङ्गो र मुनुवालाई नेपालीमा ट्रान्सलेट गरेको छु। र पुरानो चाहिँ अब यो अलिकति पुरानो पनि छ एउटा, अलिकति इम्पोर्टेन्ट नै छ। यो पनि तपाईहरुलाई म देखाउन गइरहेको छु, पुरानोबाट पनि काम लाग्छ। यो उसको बारेमा छ, बिमाको बारेमा छ, हैन? अब त्यसकारण तपाईहरुलाई मैले यो नयाँ र पुरानो यसरी सँगै देखाउँदै गर्दा आज हामी 54 पाठमा पुगेका छौँ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नुहोला। अब हामी सुरु गर्छौँ ल। ओके, थेफिरो भनेको थेफी आधा भनेको सुरक्षित हुनु ल। थेफी भनेको थेफी आधा भनेको सुरक्षित हुनु, थेफी भनेको सुरक्षित, रो भनेको बाटो थोङ्नोबाट आएको, फ्यजी भनेको चिन्ह है त। फेजिफान भनेको साङ्केतिक बोर्ड भनेर पढायो नि त हो। यसको बारेमा है, यो फिसाङ्गु है, खाप्चाकी भनेको आउँछ। खाप्चाकी सागो नाल्ते भनेको 81 दुर्घटना हुने बेलामा अनि थालछुल हाल्सु इत्तोरोग भनेको भाग्न सक्ने गरी, मान्दुन भनेको बनाइएको, मुनिमिदा ढोका हो भनेर आउँछ। यो एकदम म्याक्सिमम आएको योभन्दा अगाडि यो फिसाङ्गुको बारेमा औ लेखेर आउँछ, नबिर्सनु होला। फिसाङ्गु भनेको यो चाहिँ आकस्मिक ढोका, वेनचोक भनेको बायाँतिर है ल, यो आफ्नो बायाँतिर छ, बायाँतिर यो बायाँ भयो। ओके, अर्को हेरौँ। सागोगा नासुल्ते है त, दुर्घटना हुने बेला फाकुरो भनेको बाहिरतिर, नागाल्सु इन्नुन भनेको निस्कन सक्ने गरी, मान्दुरजिन भनेको बनाइएको, मुनिमिदा भनेको ढोका हो भनेर आउने त हो नि है। यो चाहिँ दुर्घटना हुने बेला बाहिर भाग्न सक्ने गरी बनाइएको ढोका हो भनेर आउँछ है। अर्को यो चाहिँ यो अहिले दायाँ र बायाँ त थिएन, एउटा मात्रै थियो, अहिले चाहिँ दायाँ र बायाँ आएको छ। अनि फिसाङ्गु भनेको आकस्मिक ढोका, फिसाङ भनेको आकस्मिक ढोका, ओरुन्चोक भनेको दायाँतिर, यो यतातिर छ, दायाँतिर गर्नु पऱ्यो, एउटा मात्रै छ उल्टो है, आकस्मिक ढोका दायाँतिर भनेको छ। यसको पनि काम त्यही हो है त, यसको सेम काम हो नि त होइन। ओके, थालछुल भनेको भाग्ने, सादारिगा भनेको भर्याङ, इन्नुन भनेको भएको रहेको, फिसाङ छाङमुन भनेको आकस्मिक झ्याल। यो अस्ति भर्खर इक्जाममा आएको थियो है, यो इक्जाममा आएको थियो। यहाँ भर्याङ छ, यहाँ झ्याल छ हो, यहाँ मान्छे छ भनेको आकस्मिक रूपमा भाग्ने, सादारिगा भनेको भर्याङ, इन्नुन भएको, फिसाङ छाङमुन भनेको अब यो झ्यालबाट मात्रै त्यतिकै भाग्न सक्ने भएन, आकस्मिक रूपमा भाग्न सक्ने गरी भर्याङसहितको झ्याल बनाएको हुन्छ, त्यसलाई के भन्छ? फिसाङ छाङमुन भन्छ है त, आकस्मिक झ्याल भन्छ है त। भर्याङ, यो चाहिँ भर्याङ पनि हुनु पऱ्यो, भर्याङबाट अब झ्यालमा त भर्याङ बाहिर नभइकन भाग्न सक्ने कुरा भएन, यो एकदम इम्पोर्टेन्ट छ, हेर्नु होला ल। अर्को यहाँ के भनेको छ हेरौँ। खनमुर आने इन भनेको भवनभित्र रहेको, सारामुल भनेको मान्छेलाई, खुजो हागी उहे भनेको उद्धार गर्नको लागि है, खुजो आधा भनेको उद्धार गर्नको लागि, खुजो देगा भनेको यो थेच्छा भनेर हामीले थेच्छे है भनेको सामूहिक भनेर पढायो नि त, उद्धार समूह, यहाँ समूह हुनु पनि ढुकेछ झुकेछ समूह है त, समूहका। छप्कुन हाल भनेको नजिक जान सक्ने गरी, इत्तोरोग भनेको बनाइएको, मान्दुन भनेको बनाइएको, छाङमुन भनेको झ्याल। यो दुईटा यसो उ गर्नु होला है त। एउटा फिसाङ छाङमुन भनेको छ, अर्को खुजो भनेको छ है, खुजो छाङमुन भनेको छ। यता हेर्नु पर्यो तपाईँले, गाडी शुद्ध भएको चाहिँ खुजो छाङमुन होइन, अनि गाडी नभएको चाहिँ फिसाङ। यो दुइटा यसो याद गर्नु होला है। गाडी शुद्ध भएको चाहिँ के हो? खुजो हो है, खुजो होइन। अनि गाडी नभएको चाहिँ फिसाङ हो, यो याद गर्नु पर्यो होला है त। खनमुल भनेको भवन, आने भनेको भित्र, इन भनेको भएको, भवनभित्र भएको, सारामुल भनेको मान्छेलाई, खुजो आगी उये उद्धार गर्नको लागि, खुजो देगा भनेको उद्धार समूह, छप्कुन हाल्सु इत्तोरोक भनेको नजिक जान सक्ने गरी, मान्दुन भनेको बनाइएको, छाङमुन भनेको झ्याल। उद्धार समूह नजिक जान सक्ने भनेको यहाँ उद्धार समूह भएर यहाँ नजिक जान सक्छ। यो चाहिँ भर्याङबाट भाग्ने भयो, यो चाहिँ उद्धार समूहले उद्धार गर्ने भयो। यो दुइटा अलिकति कस्तो कस्तो छ हेर्नु होला, अस्ति भर्खर इक्जाममा आएको छ है त। ओके, हामी तल जान्छौँ अब। हेर्नु ल, सिगे भनेको घडीको हो है, सिगे भनेको घडीको हो, फान्दे भनेको विपरीत, फाङह्याङुरो भनेको दिशातिर है त। फाङह्याङ भनेको अरे दिशातिर, घडीको उल्टो दिशा, घडीको उल्टो दिशा अथवा विपरीत दिशातिर। थोलिमेन भनेको घुमाए भने, एलिम भनेको खोलिने भनेको है। घडीको यसरी यसो यसो गरेर के गर्नु पऱ्यो, घडीको उल्टो, घडी चाहिँ यता घुम्छ हो, घडी यता घुम्छ, अनि घडीको फान्दे गर्नु पऱ्यो भने यता घुमाउनु पऱ्यो। यसरी घुमायो भने ढोक्ने खोल्ने चाहिँ यो लक भन्छ है त। ओके, सिगे भनेको घडीको, फ्याङ्गुरो भनेको दिशातिर, घडी यताबाट यसरी घुम्छ नि है, यतातिरबाट। थोलिमेन भनेको घुमायो भने, यल्लिम भनेको खोलिने, बुझ्नुभयो? यल्लिदा भनेको खोल्नु, यल्लिम भनेको खोलिने भयो क्या, मरौम लागेर बनेको। ओके, अब चाहिँ अलिकति यो चाहिँ अलिकति हामीले पढाइरहँदा चाहिँ अलिकति गाह्रो छ, यो चाहिँ हेरौँ ल। यसो एरो देखेर यो चाहिँ अब यसो हेर्दाखेरि दायाँ छ होइन, खोलिने चाहिँ दायाँ जस्तो देखिन्छ, तर यो चाहिँ बायाँ छ ल। ओके, यो दुईवटा चित्र चाहिँ एकदम याद गर्नु होला यसमा, दायाँ र बायाँ हो। वेन्चोगुरो भनेको के अरे देब्रेतिर, मिल्लिमेन भनेको यहाँ है देब्रेतिर, मिल्लिमेन, यल्लिमुन भनेको खोलिने ढोका है त। मिल्दाबाट सम्झिनु पऱ्यो यसलाई, बुझ्नुभयो नि। यो मिल्दा घचेट्ने ढोका है त, एउटा घचेट्ने ढोका आयो भने यो चाहिँ अलिकति फरक छ। यता त हामीले सरी यो वेन भनेको ठ्याक्कै यो चाहिँ के छ अरे, यो दायाँतिर छ, यसलाई के गर्नु परेन। वेन्चोगुरो भनेको आफ्नो हाततिर छ है। यहाँ वेन्चोगुरो मिल्लिमेन भनेको दायाँतिर धकेल्यो भने एल्लिमुन भनेको खोलिने ढोका भन्छ। अनि यो ओरुन्चोगुरो भनेको यता गएपछि ओरुन्चोक भइहाल्यो। एल्लिमेन भनेको सरी मेल्लिमेन भनेको धकेल्यो भने एल्लिनुन भनेको खोलिने ढोका भन्छ है त। ओके, यो त यहाँसम्म चाहिँ गाह्रो छैन, यो यहाँ एउटा अलिकति तलतिर छ, हेरौँ ल। ओरुङचोगुरो भनेको दायाँतिर, मिकुरज्य भनेको यो दायाँतिर चाहिँ स्लाइडिङ गर्ने ल, धकेलेर। यल्लिनुन भनेको खोलिने, मुन भनेको ढोका। ओरुन्चोगुरु मिदाजी है, मिदाजी मुन भनेको स्लाइडिङ गर्ने ढोका, दायाँतिर स्लाइडिङ गर्ने ढोका। वेन्चोगुरो भनेको बायाँतिर, मिकुरज्य भनेको चिप्ल्याउँदै, यल्लिनुन भनेको खोलिने ढोका। वेन्चोक के अरे, वेन्चोक भनेको बायाँतिर, मिदाजी मुन भनेको स्लाइडिङ गर्ने ढोका भन्छ है त। अर्को यहाँ चाहिँ ल, यहाँ हेरौँ, यो थाङ्गिदा ल, एउटा मिल्लिदा र थाङ्गिदा भन्ने सम्झिनु भयो। यो थाङ्गिदामा चाहिँ अलिकति उल्टो छ ल, यता हामीले यसलाई चाहिँ दायाँ भनेर पढेको, यसलाई चाहिँ बायाँ भनेर पढेको हो। अब यसमा चाहिँ अलिकति उल्टो छ हेर्नु होला है। ओके, यहाँ थाङ्गिदा भन्ने सम्झिनु पऱ्यो। थाङ्गिदामा चाहिँ दायाँको बायाँ, बायाँको दायाँ सम्झिनु भयो भइहाल्छ। वेन्चोगुल भनेको दायाँ चोकलाई, थाङ्गिमेन भनेको तान्यो भने है त। ओके, सरी, वेन्चोगुल भनेको देब्रे चोकलाई, देब्रेतिर, थाङ्गिमेन भनेको तान्यो भने, यल्ली नुनमुन भनेको खोलिने ढोका। यो चाहिँ के हो, तान्ने चाहिँ ल, ताने चाहिँ यो चाहिँ देब्रेतिर तान्यो भने खोलिने ढोका भन्छ। ओके, अर्को हेरौँ। ओरुन्चोगुरो भनेको दायाँतिर, थाङ्गिमेन भनेको तान्यो भने, यल्ली नुनमुन भनेको खोलिने ढोका चाहिँ दायाँतिर ल। थाङ्गिदामा चाहिँ विपरीत छ भन्ने कुरा बुझ्नु, अरू सबै हामीले सिकाए जस्तो हुन्छ है त। थाङ्गिदा भन्ने है, ढोका थाङ्गिदा र मिल्दा छ। मिल्दामा चाहिँ हामीले जसरी सिकाएको छ त्यसरी दायाँ हातको दायाँ, बायाँको बायाँ। अनि थाङ्गिदामा चाहिँ के छ, उल्टोको सुल्टो, सुल्टोको उल्टो छ, यो याद गर्नु होला ल। ओके, अर्को तल हेरौँ। यसको बारेमा चित्र आएको छ है साथी, यो यहाँ चित्र हेर्नु, यो चित्र सेम, अब त याद गर्दैनौँ हामी है, चित्र गर्छौँ। यो फिसाङ माङ्सी भनेको आकस्मिक हतौडा भनेको चाहिँ गाडीहरूमा हुन्छ क्या, गाडी ट्रेनहरूको झ्यालमा झुन्डेर राख्दै हुन्छ। केही गाडी बसभित्र बसिरहेको बेलामा बसमा आगो लाग्यो होइन, यताउति बस दुर्घटना भयो अनि झ्यालबाट निस्केर भाग्नु पर्यो भने यसले ठोक्ने हो कि सिसा फुटाउने हो है, बुझ्नुभयो? यो चित्रमा आएको छ है। ओके, युरी छाङ्गुल है, युरी छाङ्गुल भनेको सिसाको झ्याल, केगो भनेको फुटाएर, फाकुरो भनेको बाहिरतिर, नागाल्ते जाने बेला सायङ हानुन मान्छे भनेको प्रयोग गरिने गहन हो भन्छ है त। अर्को हेरौँ, थाछुल सादारी भनेको भाग्ने भर्याङ, उयहम हाल्ते खतरा हुने बेला, फाकुरो भनेको बाहिरतिर, नागालसु इन्नुन जान सक्ने, सादारी भनेको भर्याङ हुन्छ। एकपल्ट फेरि माथिबाट हेरौँ ल, हेरौँ। फिसाङ्गु आकस्मिक एक्जिट वेन्चोक, वेन्चोक भनेको यो देब्रेतिर। ओके। सागोगा नासुल्ते दुर्घटना हुने बेला फाकुरो बाहिरतिर नागाल्सु इन्नुन निस्कन सक्ने मुन भनेको ढोका। फिसाङ्गु यो पनि त्यही हुँदा त्यही हो, यो चाहिँ दायाँतिर, के अरे दायाँतिर है त। ओके, आकस्मिक ढोका भनेको छ, ओरुन्चोक भनेको छ दायाँतिर भन्ने एउटै दुइटै एउटै हो है। थालछुल भनेको भाग्ने, सादारिगा भर्याङ, इन्नुन भनेको भएको, भाग्ने भर्याङ भएको फिसाङ आकस्मिक छाङमुन झ्याल, आकस्मिक झ्याल। भर्याङको सहायताले दुर्घटना हुने बेला अथवा केही आपत पर्दाखेरि झ्यालबाट बाहिरिने भर्याङसहितको झ्याललाई फिसाङ छाङमुन भन्छ है, फिसाङ छाङमुन। ओके, अब यहाँ हेरौँ, गाडी एउटा गाडीवाला छ, एउटा गाडी नभएको छ है। खनमुल आने भनेको भवनभित्र, इन्नुन भनेको भएको, सारामुल मान्छे, खुजो हागी उये उद्धार गर्नको लागि, खुजो देगा उद्धार समूह, छप्कुन हाल्सु इत्तुरोक नजिक जान सक्ने गरी, मान्दुन भनेको बनाएको, छाङमुन भनेको झ्याल। यसलाई 15-20 पल्ट पढ्नु है, यो थोडा आउँछ, यसबाट तिनवटा भेटिसकेँ मैले, एउटा यो आएको बुझ्नुभयो नि, यो आएको छ अस्ति मेरै विद्यार्थीलाई आएको छ होइन, अर्को तल पनि म देखाइहाल्छु तपाईँलाई। ओके हेरौँ ल, हेरौँ। सिगे भनेको घडी, सिगे भनेको घडीको, फान्दे भनेको उल्टो विपरीत, फाङ्याङ्गुरो भनेको दिशातिर, थोल्लिमेन यल्लिम भनेको घुमायो भने खोलिन्छ, घडीको उल्टो दिशा। अब फेरि हेरौँ, सिगे फाङ्याङ्गुरो भनेको घडीको दिशातिर, थोल्लिमेन भनेको घुमायो भने यल्लिम भनेको खोलिन्छ, यो घडीको दिशा, घडी यस्तरी घुम्दा हो है। अर्को हेरौँ, वेन्चोगुरो भनेको बायाँतिर, बायाँतिर, मिलमेन भनेको धकेल्यो भने यल्लिनुन भनेको खोलिने, मुन भनेको ढोका। हेरौँ, ओरुन्चोगुरो दायाँतिर, मिलमेन भनेको धकेल्यो भने यल्लिनुन खोलिने, मुन भनेको ढोका। यहाँसम्म ठिक छ। अर्को हेरौँ, यहाँसम्म ठिक छ, झुकिनुहुन्न। अब चाहिँ ल यहाँ चाहिँ हेर्नुपर्ने भयो, यो यहाँसम्म पनि ठिक छ। ओरुन, यो के अरे ओरुन्चोक, ओरुन्चोगुरो मिकुरज भनेको दायाँतिर स्लाइडिङ गर्दै चिप्लाउँदै भनेको है त। यल्लिन खोलिने, मुन भनेको ढोका। ओरुन्चोक मिदाजी मुन, यो स्लाइडिङ गर्नु क्या है, स्लाइडिङ गर्ने घिस्याउने भन्छ। मिदाजी मुन भनेको दायाँतिर स्लाइडिङ हुने ढोका भन्छ। वेन्चोक बायाँतिर, यो बायाँतिर यहाँसम्म ठिक छ। मिकुरज भनेको स्लाइडिङ गर्दै चिप्ल्याउँदै, यल्लिन भनेको खोलिने, मुन ढोका। वेन्चोक बायाँतिर, मिदाजी मुन भनेको स्लाइडिङ ढोका, यो बायाँतिर। अब यहाँ चाहिँ हेर्नु पऱ्यो ल, थाङ्गिदामा चाहिँ उल्टो छ है, यो हामीले दायाँ भनेर पढेको हो, अनि यसलाई चाहिँ के भयो बायाँ भनेर पढेको, यो चाहिँ उल्टो छ ल। थाङ्गिदामा चाहिँ वेन्चोगुल भनेको बायाँतिर है, वेन्चोगुल भनेको बायाँतिर अथवा बायाँलाई थाङ्गिमन तान्यो भने, बायाँलाई तान्यो भने यल्लिनुन भनेको खोलिने ढोका, यसो खोसेर यता पो खोलियो है, बायाँलाई तान्यो भने थाङ्गिदामा चाहिँ ल, थाङ्गिदामा उल्टो छ भन्ने सम्झिनु पऱ्यो, थाङ्गिदामा उल्टो छ है, ओरुन र वेन उल्टो छ भन्ने सम्झिनु पऱ्यो। ओरुन चोगुरो भनेको दायाँतिर, थाङ्गिमेन भनेको तान्यो भने यल्लिनुन भनेको खोलिने ढोका। यो चाहिँ यो थाङ्गिदामा चाहिँ के छ उल्टो छ भन्ने बुझ्नु पऱ्यो, अरू हामीले जस्तो छ त्यो सिकाएको त्यस्तो है त। ओके तल हेरौँ ल, अब यो त चित्रमा आएको थियो है साथी। ओके यो चाहिँ चित्रमा आयो हो, फिसाङ माङ्सी, आकस्मिक घन, हतौडा होइन, यो चाहिँ गाडी र ट्रेनहरूमा हुन्छ है। युरी छाङ्गुल केगो फाकुरो, सिसाको झ्याललाई फुटाएर फाकुरो बाहिरतिर नागाल्ते जाने बेला सायङ हानुन प्रयोग गर्ने माङ्छी घन हतौडा। थालछुल सादारी भाग्ने भर्याङ, उइहम हाल्ते खतरा हुने बेला फाकुरो बाहिरतिर नागाल्सु इनुन जान सक्ने सादारी भनेको भर्याङ। यसरी चित्रमा व्याख्या गर्नु पर्यो होइन। अनि यसलाई चाहिँ चित्रमा आएको थियो अरे आज, यो दुईटा यहीँबाट दुईटा आइसक्यो, तपाईँहरूले कसरी सिरियस लिएर पढ्नुहुन्छ मजाले पढ्नु होला है त। ओके यो हेरौँ ल, यो वेगुगिन भनेको विदेशी, खुल्लो जग्गा भनेको कामदारको, फोम भनेको बिमा, एकदम आउँथ्यो यो अगाडि पाठमा, एकदम इम्पोर्टेन्ट पनि थियो। हेरौँ ल, वेगुगिन विदेशी, खुल्लो जानुन भनेको विदेशी कामदारले चाहिँ सादे भनेको चार ठुला, फोम बिमा, वे भनेको बाहेक, वेगुगिन भनेको विदेशी खुल्लो जा कामदार छन्यङ मात्र फोमे बिमामा खाइबे हाम्निदा। कोरियाका चारवटा ठुला बिमामा दर्ता गर्न परिहाल्यो, त्यो बाहेक पनि विदेशीले चाहिँ चारवटा बिमामा दर्ता गर्नुपर्छ छन्यङ मात्र। फोम उरोनुन भनेको बिमाको रूपमा चाहिँ छुलगुक मानगी फोम, यसले त्यो कोरियनले थोइजिकम भन्छन्, हामीले थोइजिक हादा भनेको अवकाश हुनु होइन, अनि हामीले चाहिँ यसलाई छुलगुक मानगी भनेको स्वदेश फर्किने बिमा, स्वदेश फिर्ती बिमा भन्छ। फोम भनेको बिमा, यो चाहिँ छुलगुक मानगी फोम। अनि खुइगुक फियोङ भनेको स्वदेश फिर्ता खर्च, यो चाहिँ प्लेन टिकटको, फोम भनेको बिमा। साङ्गे फोम बाहिरी दुर्घटना चोटपटक बिमा। इमगुम भनेको स्यालेरी, छेबुल भनेको नजिँदा, फोजोङ फोम भनेको ग्यारेन्टी गर्ने जमानत बिमा भनेको है त। इसुमिदा भनेको छन्। यी छुङ्गेछ यो मध्येमा चाहिँ खुइगुक फियोङ स्वदेश फिर्ती बिमा अथवा फियङ्गी फियो भनेर आउन सक्छ, खोङाङ फियो भनेर आउन सक्छ होइन, खोङाङ फियोङ भनेर आउँछ। फोहाम गुवा है त, यो चाहिँ विदेश फर्किने प्लेन टिकट बिमा र साङ्गे फोम भनेको बाहिर डुल्दा हिँड्दा अथवा काम गर्दाको अवस्थाभन्दा बाहिर गर्ने बेला साङ्गे फोम भन्छ, यो चाहिँ दुर्घटना बिमा। वेगुगिन भनेको विदेशी खुल्लो जग्गा कामदारले फान्दुसी भनेको अनिवार्य खाइपिया हामीले दर्ता गर्नुपर्छ, बुझ्नुभयो नि। अनि यो खुइगुक पनि फिर्ता हुन्छ, बुझ्नुभयो नि। अनि यो साङ्गे चाहिँ फिर्ता हुँदैन ल, यो साङ्गे चाहिँ फिर्ता हुँदैन, पहिलादेखि भनेर पढाएको छ। अनि खुइगुक भनेको योलाई फियङ्गी फियो भनेर नै आउन सक्छ, हाङ्गुङ बी भनेर नै आउन सक्छ, अनि फियङ्गी फियो भनेर नै आउन सक्छ, टिकट भनेर आउन सक्छ हो। अनि यो चाहिँ साङ्गे भनेको चाहिँ बाहिर हिँड्दाखेरि दुर्घटना हुने, यो एकैपटक तिरिन्छ, यहाँबाट जाने बित्तिकै एचआरडीले त्यहीँ लिन्छ। जस्तो तपाईँ कम्पनीमा काम गर्दा भन्दा बाहिर बिरामी हुनुभयो, गाडीले हान्यो, कतै झुन्डिनु भयो, मर्नुभयो भने यो बिमाले दिन्छ क्या। ओके, त्यस्तो चाहिँ नहोस्। अब हामी तल एकपटक हेरौँ है त। ओके, यहाँ इम्पोर्टेन्ट बिमै यो धेरै गाह्रो छैन बिमा चाहिँ होइन। अनि यो फोमे छोङ्नी भनेको फोमको प्रकार, अनि खाइब मोक्चक भनेको यो दर्ता गर्नेको उद्देश्य, अनि खाइब सुजे भनेको कसले जम्मा गर्ने, जम्मा यो चाहिँ दर्ताकर्ता भनेको, छुसे भनेको कर्ता त हो नि है, छुजे भनेको के अरे कर्ता कसले गर्ने भन्छ। अब यो तपाईँले यहाँ एकदम हेर्नुपर्ने चाहिँ म भनिहाल्छु। सान्जे फोम यहाँ हेर्नु है, सान्जे फोम कम्पनीभित्र काम गर्दा गर्दै इरुला हादागा होइन काम गर्दा आउँछ। खनगाङ फोम यो सबैले गर्नु परिहाल्यो, स्वास्थ्य बिमा भइहाल्यो पहिला। खोयोङ फोम भनेको रोजगार बिमा गरे हुन्छ नगरे हुन्छ। खुङमिन यानगुम भनेको नागरिक राष्ट्रिय बिमा नेपालीले छैन, यो पनि नगरे हुन्छ। खुइगुक फियोङ इक्जाममा आउने पनि यो विदेशीले अनिवार्य हो, विदेशीले अनिवार्य हो है। अनि साङ्गे फोम पनि विदेशीले अनिवार्य हो। यो खुइगुक पनि एकैपटक तिर्ने, साङ्गे पनि एकैपटक तिर्ने। खुइगुक फिर्ता हुन्छ, साङ्गे हुँदैन। छुलगुक मानगी फोम काम गर्न एक वर्ष कट्नु पर्यो ल, एक वर्ष कटिसकेपछि स्वदेश फिर्ती खर्च भनेर दिने चाहिँ यो थोइजिकमको थोइजिकम भन्छ, त्यही बिमा हो। अनि इमगुम छेबुल भनेको स्यालेरी नदिँदा अथवा ढिलाइ हुँदा, फोजङ भनेको जमानत, धरौटी, ग्यारेन्टी, फोम भनेको बिमा भन्छ। हेरौँ ल, सिरप यो अब खोयोङ चाहिँ के गर्ने भनेको बेरोजगार बिमा त त्यही त हो। सिरप एबाङ भनेको बेरोजगारी रोकथाम, खोयोङ भनेको रोजगार, छुक्चिन भनेको गराउने रोजगार दिनको पदपूर्ति गराउने, मित भनेको र सेङवाल आन्जङ भनेको सुरक्षित जीवनयापनमा, छे छुय भनेको पुनः रोजगारमा, छिवन भनेको सहयोग। यसले सिरप भनेको एउटा इम्पोर्टेन्ट छ यो बेरोजगार ल, बेरोजगार हुँदा यो हामीलाई लागु हुँदैन, हामी कोरियामा गएर बेरोजगार बस्नु पर्दैन, त्यही भएर लानु पर्दैन। यो चाहिँ सायङजा र ओइगुगिन खुलोजाले आधी आधी तिर्ने हो। ओके, यो पनि महिनै पछि तिर्नुपर्छ। सान्जे फोम अझ यो चाहिँ इम्पोर्टेन्ट छ ल। अमुसाङ भनेको काम गर्ने ठाउँ, छे भनेको दुर्घटनामा, थ्यान भनेको सम्बन्धी, फोसाङ भनेको क्षतिपूर्ति। ओके, फोसाङ भनेको क्षतिपूर्ति, अनि योयाङ भनेको उपचार, अनि छेवाल भनेको चाहिँ के हो अरे यो पुनर्स्थापना है त। ओके, छेवारेङ भनेर पढायो नि त तपाईँले, पुनर्स्थापना। सायङजा भनेको साउले मात्रै तिर्दिन्छ, यो चाहिँ हामीले तिर्नु पर्दैन। अब आयो खनगाङ फोम चाहिँ किन तिर्ने भनेको छिलब्याङ रोग, फुसाङे थ्यान क्षतिपूर्तिको बारेमा, एबाङ रोकथाम होइन। अनि यो चाहिँ छिन्दान भनेको यो मेडिकल, छिन्दान भनेको के अरे निदान अरू उपचार होइन। अनि छिर्यो भनेको उपचार, ओके, छिदान भनेको यो निदान भन्छ कि निदान उपचारै भनौँ। सामाङ भनेको मृत्यु, मित भनेको र, फोगन छुङजिन भनेको स्वास्थ्य प्रवर्धन भन्छ है त। स्वास्थ्य प्रवर्धनमा चाहिँ यो गरिन्छ। अब हामीलाई चाहिने खुङमिन खुङमिन भनेको राष्ट्रिय बिमा चाहिँ नोर्याङ वृद्ध वृद्ध भनेको बुढाबुढी, छाङ्गे अपाङ्ग, सामाङ मृत्यु, थुङ्गुरो आदिद्वारा। सुदोकी अम्नुन आय आर्जन नभएको, थाङ साझा भनेको दुर्घटना भएको परिवारले, मित भनेको र युजिक परिवारका सदस्यहरूको सेङ्गल भनेको जीवनयापनको, फोजाङ भनेको क्षतिपूर्तिको लागि अथवा ग्यारेन्टी गर्नको लागि यो चाहिँ खुङमिन गरिन्छ। यो हामीलाई नेपालीले छैन, यो पढ्नै पर्दैन, यो आउँदैन है। अब यहाँ चाहिँ आउँछ वैगुगिन विदेशी खुल्लो जाए कामदारको खुइगुक्सी फर्किने समयमा फिरिहान भनेको फर्कने आवश्यक पर्ने, फियोङ भनेको खर्च, फियोङ भनेको खर्च, अनि यो छुङदाङ भनेको बेहोर्ने, खर्च बेहोर्ने भनेको प्लेन टिकट हो। यो एकदम इम्पोर्टेन्ट छ, यो खुल्लो जाले एकैपटक तिर्ने हो, इल्सीगुम तिर्ने हो है। साङ्गे फोम पनि इम्पोर्टेन्ट। अमुसाङ छे कार्यस्थलभित्रको दुर्घटना, ई वे वा बाहेकको, वैगुगिन भनेको विदेशी, खुल्लो जाए रोजगार यो श्रमको लागि, श्रमिकको लागि, सामाङ भनेको मृत्यु, छिलबेङ भनेको रोग, थेफी भनेको यो चाहिँ तयारी है त, रोगको तयारीको लागि खनगाङ फर्म गरिन्छ। ओइगुगिन खुल्लो जा भनेको यसले चाहिँ अब यो अमुजाङ वे होइन, खोङजाङ फाक्के, वेसा फाक्के, सागोगा अथवा खेथोङ सागो नाल्ते अथवा फाङ्गे भनेर आउँछ नि कोठामा काम गर्दा बाहेकको बारेमा चाहिँ यो साङ्गे फोम, यो दुइटा एकदम इम्पोर्टेन्ट। विदेशीले फान्दोसी खाइपेया हानुन फोम हेर्निदा भन्ने यो दुइटा मध्येमा अनिवार्य गर्नु पर्यो। अर्को छुलगुक मानिमा हेरौँ ल। छुलगुक मानिमा छुङ सो खियबदुरी भनेको साना तथा मझौला उद्योगको, थोइजिकम भनेको अवकाश, इल्सी भनेको समयमा, छिगुबे भनेको भुक्तानीमा अथवा एकमुष्ट अवकाश भुक्तानीमा, तारुन भनेको दिने है त, दिने अवकाश भत्ता दिने, फुदाम भनेको भार बोझ, अनि हनहोए भनेको कम भनेको यो थोइजिकमको लागि हो ल, थोइजिकम बोनसको लागि हो। यो चाहिँ एक वर्षभन्दा कति काम गर्नु पर्यो भने बढी, नत्र आउँदैन। अर्को हेरौँ, यो इम्गुम छेबुल भनेको ओइगुइन विदेशी खुल्लो जाए थिएन विदेशीको बारेमा, इम्गु छेबुल थेबी भनेको अब सुरक्षा नदिँदाखेरि तयारी गर्ने भनेको सायङदरले तिर्दिन्छ, यो सायङदरले तिर्दिन्छ। तपाईँले यहाँनिर बुझ्नुपर्ने दुईवटा बिमा है, यो दुईवटा बिमा चाहिँ खुइगुक फियोङ अनि छुलगुक मान्गी फोमको बारेमा कहिले काहीँ आउँछ। यो चाहिँ एउटा कम्पनीमा एक वर्षभन्दा बढी काम गरेपछि मात्रै, त्यो पनि स्वदेश फिर्ता हुने बेलामा एकैपटक दिन्छ। पहिला पहिला महिना एक वर्षमा काम गरेर अर्को कम्पनीमा जाने बित्तिकै दिन्थ्यो, अहिले चाहिँ त्यसरी दिँदैन भन्ने कुरा बुझ्नु पर्यो है त। ओके, अर्को हेरौँ। फोजङ भनेको धरौटी ग्यारेन्टी, फोहोम गुम भनेको बिमा रकम, सिन्सङ भनेको निवेदन, मित भनेको र सुर्याङ भनेको पाउने भन्छ है त, प्राप्त गर्नु, सुर्याङ आधा भनेको के अरे प्राप्त गर्नु भन्छ। वैगुगिन विदेशी खुल्लो जानुन कामदारहरू चाहिँ साबजाङ्गेस कार्यस्थलमा इम्गुम छेबुरी भनेको तलब नदिँदा नपाउने फाल्सेङान देखा परेको खेङ्गु भनेको अवस्थामा खोयोङ नोदोङबु रोजगार स्वास्थ्य रोजगार मन्त्रालय, खोयोङ सेन्थ रोजगार सेन्टर तोनुन साथै खुल्लो खामदोक ग्वाए भनेको यो बिमा विभाग है त, निरीक्षण अथवा श्रम तथा निरीक्षण, श्रम तथा यो निरीक्षण भनेको श्रम तथा निरीक्षण गर्ने संस्थामा इम्गुम ए छेबुल भनेको तलब नदिएको, सासिल भनेको वास्तविकतालाई सिङ्गो आय उजुरी गरेपछि हगिनुल भनेको चेक जाँच, फादुन उये पाएपछि, हाङ्गुक साना पिन्लेन खोङदाङे भनेको एचआरडी कोरियाले, फमगुम बिमा रकम, छिगोबुल भुक्तानी, सिन्सङ हाल्सु इस्मिदा भनेको कोरिया यसको हानगुक साना पिल्ने खुङदानमा चाहिँ बिमाको लागि के गर्न सकिन्छ, निवेदन दिन सकिन्छ भन्छ। अर्को हेरौँ, फोहम खिगान इने भनेको बिमाको समयको भित्र इमगुम छेबुरी तलब नदिने, आनिन भनेको नहुने, तलबमा चाहिँ नहुने, खिथा भनेको अन्य, सायु भनेको कारण, अन्य पनि कारण, इथाल भनेको भाग्ने है त, इथाल भनेको इथाल आधा भनेको भाग्नु, छुर्गु भनेको निस्किनु, सामाङ भनेको मृत्यु हुनु, रो भनेको आदि, वैगुगिन भनेको विदेशी, खुल्लो जाए कामदार र खुल्लो खेयागी भनेको श्रम सम्झौता, हेजिथोइन भनेको बदर भएको, खेङ्गु भनेको अवस्थामा, सायङ हानुन प्रयोग गर्ने, फोमगुम बिमा रकम, साबजा अनि यो चाहिँ साउजी अथवा मालिक, सौल फोजोङ फोम सौलको ग्यारेन्टी बिमा, ए भनेको थेको बारेमा, नाबिभान भनेको भुक्तानी गरेको, फोमन्यो बिमा रकम, छुङ भनेको मध्ये। ख्यङ्वा फोमन्यो भनेको न्यूनतम यो बिमा है त, अथवा सञ्चित, त्यो चाहिँ जम्मा गरिएको बिमा अथवा सञ्चित गरेको बिमाको छोइसो भनेको न्यूनतम फोमन्यु र यो जम्मा गरेको बिमा अथवा सञ्चित बिमा न्यूनतम बिमा, रुल भनेको लाई, छेवे हा हान भनेको बाहेकका है त, बाहेकका, मी ग्यङ्वा भनेको जम्मा नगरिएको है त, भुक्तानी नगरिएको, फोहमन्योए थ्यान भनेको बिमाको रकमको बारेमा, भानको फादुलसी स्मिदा फिर्ता पाउन सकिन्छ भन्छ। अब यो भन्दा पनि तपाईँले बिमाबाट यस्तो धेरै आउँदैन। अब यो चाहिँ हजुरहरूले यहाँ जान्नु पऱ्यो ल। यो चाहिँ यो भित्रको बिमाको ट्याक्कै यसलाई स्क्रिनसट गरेर राखेर यही कुरा यति मात्रै बुझ्ने। यहाँ पाउने किन तपाईँलाई म भनिहाल्छु, एउटा दुईवटा तिनवटा आएको नै हो। एउटा एउटा कुरा यो खोयङ सिरप भनेको रोजगार नहुँदा, सान्जे कम्पनीभित्र दुर्घटना हुँदा, बिमाको उद्देश्य मात्रै आउँछ अरू आउँदैन। खनगाङ स्वास्थ्यको लागि, खोङमिन पेन्सनको लागि होइन, अनि यो खुइगुक फियोङ प्लेन टिकटको लागि, साङ्गे फोम बाहिरी दुर्घटनाको लागि, छुलगुक मान्गी फोम अवकाश हुने बेला, अनि इमगुम छेबुल फोजोङ फोम भनेको तलब नदिँदाखेरि, तलब नपाउँदाखेरि, ढिलाइ गर्दाखेरि। यति बुझ्नुभयो भने काफी पुग्छ, केही पनि अरू बुझ्नु पर्दैन। कपीमा टक्क लेखेर राख्नुहोस् होला, अनि ड्याङ्गा ड्याङ बनाउनु न है। 8वटा आउँछ तपाईँहरूलाई। अर्को यसको सिमिलर मिनिङ हेरौँ ल। यो चाहिँ तल एकदम इम्पोर्टेन्ट छ है। ओके, सुछिक, खिउछिक, छिल्स, खिउल, खिउजङ भनेको नियम, सबै नियम है। ओके, अझ फप पनि हुन्छ यहाँ, फ्यङ अनि छिलब्यङ, अनि अर्को छिरन भनेको रोग, छेहे सागो दुर्घटना। ओके, खोङ्सा आधा खसरा आधा निर्माण गर्नु, फुजोक आधा मोजार आधा अपुग हुनु, अभाव हुनु, अपर्याप्त हुनु, यो आइरहने मिनिङ हो। अब हामी तल हेर्छौँ। छङ्बी आधा, सुरी आधा, अनि सुजङ आधा, फोसु आधा, सुसन आधा, खोचिदा भनेको मर्मत गराउनु, सिलाउनु, विभिन्नमा लाग्छन् लाग्न चाहिँ तै पनि मिलिहाल्छ सिमिलर होइन। अनि खिउछिकुल छिकिदा, खिउछिकुल छुन्सु आधा भनेको नियम पालना गर्नु, सुछिकुल अकिदा, खिउछिकुल उइबान आधा है त, अथवा सुछिकुल उइबान आधा भनेको नियम उल्लङ्घन गर्नु, अगिदा र उइबान आधा होइन। छोजिक आधा, थारुदा अनि छाक्तोङ आधा भनेको सञ्चालन गर्नु, उन्याङ आधा पनि हुन्छ, धेरै कम्पनी सञ्चालन गर्नुलाई अरू अरू पनि हुन्छ। अब यहाँ अलिअलि थाहा भएको जति चाहिँ लेख्यो है त। होना बाधा, सक्ता, फिबिदा, फ्या बाधा, यो होनाबीको बारेमा औ लेखेर आएको थियो है त साथी। मिसाउनु के अरे मिसाउनु। सल्छी आधा, इत्ता, छोरी बाधा, एङ्गेर आधा भनेको जोड्नु है। अनि छेदान आधा, सरी छादान आधा र कुदा भनेको अफ गर्नु, सिमिलर मिनिङ। यो होनाबीको बारेमा औ लेखेर आएको थियो इक्जाममा है त। खुब आधा हतार गर्नु। हेरौँ, नाफुम आधा, फेदार आधा, फाल्सुङ आधा, छन्दाल आधा भनेको पुर्याउनु, डेलिभरी गर्नु। छन्दाल आधा जिम्मा दिनु, भन्नु विभिन्न हुन्छ। अनि सदुरुदा भनेको नि हतार गर्नु। सेगे सेसाङ विश्व, सेगे अनि हिमगत भनेको बलियो है त। यता सेगे र हिमगत भनेको बलियो। एबाङ आधा, फाङ्जी आधा, माक्ता, ममछुदा, छादा के अरे छादान आधा हो। अनि छङ्छी आधा, अनि छुङ्छी आधा भनेको सबै के हो अरे रोक्नु। अनि छपछोक अनि छप्कुन भनेको छुनु, नजिक आउनु, छप्कुन भनेको नजिक आउनुहुन्छ। खेयुक सूर्यन होइन, अनि हुल्यन भनेको तालिम, तालिम पछि काम लाग्छ तपाईँहरूलाई पछि है। ओके, किदा अड्किनु, खामगिदा अड्किनु, च्यापिनु, बेरिनु। अनि हेप्चाक आधा पनि अड्किनु, च्यापिनु हुन्छ। हे छे आधा अनि फुन्मे आधा भनेको हटाउनु, छुट्याउनु। तरजिदा छुराक आधा खस्नु। फिसाङ खुगुब उङ्गुब खिङ्गुब खुफान भनेको आकस्मिक, तुरन्त है, तुरन्त आकस्मिक। त्यसरी तपाईँहरूले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। पुरानो छङ्गो कता कता भयो, ढिला ढिला नै भयो होला। पुरानोको त्यही मेन फोमको उद्देश्यको बारेमा पढ्नु होला। नयाँमा पनि कता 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 पढेर पढिहाल्छौँ हामी पछि गएर, सजिलो छ। ओके, आज यति गरौँ ल। अब म तपाईँहरूलाई 55, 56, 57 6वटा बाँकी भयो, यो पनि क्रमशः अपलोड गराउने बाचा गर्दै आज चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते, खामसामनिदा।